नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा 68 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 3 जनामा कोरोनाको संक्रमण। राजपुर गाउँपालिकामा पालिका स्तरीय नेपाल विद्यार्थी संघको कमिटी विस्तार। अन्तर्राष्ट्रिय विश्व मृगौला दिवसको अवसरमा रोटरी क्लब अफ लमहीले देउखुरी व्यापी रक्तदान कार्यक्रम गर्ने। र दाङमा जुवाको खालबाट नगदसहित 11 जना पक्राउ। आज बेलुकीदेखि लमही घोराही सडक खण्ड दैनिक 9 घण्टा बन्द हुने।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा नेपालमा 68 जनामा कोभिड-19 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 4929 जनाको नमुना परीक्षण गर्दा 68 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 538 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 6461 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 88,566 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 को संक्रमण दर घटे पनि जोखिम कायमै भएकाले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न आग्रह गरेको छ। कोरोना भाइरसका नयाँ भेरिएन्टहरू जन्मिन सक्ने भएकाले संक्रमणको जोखिम नटरेको मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार सावधानी अपनाउन छाड्नाले नयाँ भेरिएन्ट आउन साथ एकैचोटि संक्रमित हुन सकिन्छ। त्यसैले अझै पनि संक्रमणको जोखिम रहेकाले सावधानी अपनाउनु पर्ने उहाँको भनाइरहेको छ। आगामी दिनमा हुन सक्ने सम्भावित जोखिम र संक्रमणबाट बच्नका लागि विगतमा गरिए जस्तै कडा रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने उहाँले जोड दिनुभएको छ। जनस्वास्थ्यको मापदण्डको पालना गर्नाले कोभिड-19 को मात्रै नभई अन्य प्रकारको संक्रामक रोगहरूबाट पनि बच्न सकिने भएकाले मापदण्ड परिपालनामा निरन्तरता दिनुपर्ने उहाँले बताउनु भएको छ। दाङमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित जिल्लामा अहिले कोरोनाका सक्रिय बिरामीको संख्या 5 जना पुगेको छ। तीमध्ये 3 जना अक्सिजन सहितको उपचारमा, 1 जना आईसीयूमा र 2 जना घरमै रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। वैशाख यता 10,841 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको निवर्तमान तथा संस्थापक उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारीलाई आज प्रतिष्ठानमा एक कार्यक्रमका बीच विदाई गरिएको छ। प्रतिष्ठानका नवनियुक्त उपकुलपति डाक्टर विकास लामिछाने, शिक्षा अध्यक्ष doctor Basant Lamichhane, registrar Prakash Thapa, dean doctor Sagar Panthi, अस्पताल निर्देशक डाक्टर प्रज्ञा बस्नेत, सहायक निर्देशक डाक्टर एन्जेलिका कार्कीले टीका खादा लगाई मायाको चिन्ह प्रदान गरेर निवर्तमान उपकुलपति डाक्टर भण्डारीलाई विदाई गर्नुभएको हो। प्रतिष्ठानका कर्मचारी, चिकित्सक, स्वास्थ्यकर्मी सहित नर्सहरूले पनि उहाँलाई सामूहिक रूपमा विदाई गरेका हुन्। सो अवसरमा बोल्दै उपकुलपति विदाई हुनुभएकी डाक्टर भण्डारीले प्रतिष्ठानलाई यहाँसम्म ल्याउन सहयोग गर्ने नागरिक समाज, राजनैतिक दल, उद्योगी, व्यवसायी, पत्रकार, बुद्धिजीवी सहित अस्पतालका चिकित्सक, नर्स, कर्मचारी लगायत सबैलाई धन्यवाद दिँदै प्रतिष्ठानका नवनियुक्त उपकुलपति डाक्टर लामिछानेलाई सहयोग गरेर प्रतिष्ठानलाई अघि बढाउन आग्रह गर्नुभयो। उहाँले दाङमा रहेर प्रतिष्ठानको जिम्मेवारीमा बसेर काम गर्दा धेरै चुनौतीसँगै विभिन्न आरोह अवरोहका बावजुद प्रतिष्ठानलाई अघि बढाउन सफल भएको चर्चा गर्दै आउँदा दिनमा आफ्नो तर्फबाट अझै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेतृत्वमा आउने जाने प्रक्रिया चलिरहने भएकाले संस्थाको बलियो फाउन्डेसन निर्माण गर्न पाउँदा आफूले गौरवको महसुस गरेको र यसलाई थप अघि बढाउने र दंगालीलाई औषधि उपचारका लागि बाहिर जान नपर्ने गरी प्रतिष्ठानलाई विकास गर्ने जिम्मेवारी नवनियुक्त उपकुलपति लामिछानेलाई आइपुगेको उहाँले बताउनु भएको छ।
त्यस्तै शिक्षा अध्यक्ष डाक्टर बसन्त लामिछानेले सुरुवाती चरणमा प्रतिष्ठानको जग बसाल्न र अस्पतालको सेवा चुस्त दुरुस्त बनाउन खरो रूपमा उत्रने निवर्तमान उपकुलपति भण्डारीको कार्यशैली राम्रो रहेको भन्दै त्यस्तै खालको इच्छा शक्ति र दृढतासहित प्रतिष्ठानको नयाँ नेतृत्व अघि बढ्नुपर्ने बताउनु भएको छ। त्यस अवसरमा बोल्दै नवनियुक्त उपकुलपति डाक्टर विकास लामिछानेले निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारी बोल्ड महिलाको रूपमा आफूले लिएको भन्दै सुरुवाती चरणमा विभिन्न चुनौती पार गर्दै संस्थालाई यहाँसम्म ल्याउनु भूमिका खेलेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। संस्थालाई अघि बढाउने सन्दर्भमा भण्डारीका सल्लाह सुझाव सहकार्यबाट नै अघि बढ्ने भन्दै प्रतिष्ठानको समग्र विकासको सन्दर्भमा उहाँको कार्यकालमा ग्राभेल भएको र पिच गर्ने जिम्मा आफूहरू सबैकोमा आएको उहाँले उल्लेख गर्नुभएको छ। विदाई कार्यक्रमको सञ्चालन अस्पताल निर्देशक डाक्टर प्रज्ञा बस्नेतले गर्नुभएको थियो। दाङको लमही घोराई सडक खण्ड आजदेखि दैनिक 9 घण्टा बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय दाङले एक सूचना निकालेर फागुन 22 गतेदेखि 30 गतेसम्म दैनिक 9 घण्टा बन्द हुने जनाएको छ। कार्यालयका अनुसार बेलुकी 7 बजेदेखि बिहान 4 बजेसम्म बन्द गरिने भएको छ। सडक मर्मत गर्नुपर्ने भएकाले 8 दिनसम्म दैनिक सवारी आवागमन पूर्ण रूपमा बन्द गरी सडक मर्मत गरिने सडक डिभिजन कार्यालयले जनाएको छ। दाङमा यस वर्ष तोरी उत्पादनमा वृद्धि भएको छ। तोरी छर्ने सिजनमा पर्याप्त मात्रामा वर्षा भएकाले तोरी उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। तोरी छर्ने सिजनमा वर्षा भएकाले गएको वर्षको तुलनामा यस वर्ष दाङमा तोरी उत्पादनमा वृद्धि भएको कृषि अर्थविज्ञ पृथ्वी प्रसाद लामिछानेले बताउनु भएको छ। कति प्रतिशत उत्पादनमा वृद्धि भयो भन्ने एकिन तथ्याङ्क आइ नसकेको, तर यस वर्ष कम्तीमा पनि 5%ले तोरी उत्पादनमा वृद्धि भएको हुन सक्ने आफूहरूको अनुमान रहेको लामिछानेले बताउनु भएको छ। दाङमा यस वर्ष 18,300 हेक्टर क्षेत्रफलमा तोरी लगाइएको छ। यस वर्ष 23,790 मेट्रिक टन तोरी उत्पादन भएको आकलन गरिएको छ। कृषि अर्थविज्ञ लामिछानेका अनुसार जिल्लामा अहिले स्थानीय जातको काउली तोरी र कपुरकोटे जातको तोरीको खेती हुँदै आएको छ। नेपालगञ्जबाट झण्डै 7 लाख रकमसहित 12 जना जुवाडे पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा पुगेको प्रहरीले गैराती नेपालगञ्ज स्थित होटल सिटी प्यालेसबाट 6,94,500 बढी रकमसहित 12 जुवाडेलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपालगञ्ज र कैलालीका जुवाडेहरू रहेको बाँकेका डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका सबै चिर परिचित जुवाडे रहेका छन्। जुवाको खालबाट पक्राउ परेकालाई जुवा ऐन अन्तर्गत मुद्दा चलाएर कानूनी कारवाहीको प्रक्रिया सुरु भइसकेको छ। पक्राउ परेकाहरूलाई आइतबार अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रोटरी क्लब अफ लमहीले देउखुरी व्यापी रक्तदान कार्यक्रम गर्ने भएको छ। अन्तर्राष्ट्रिय विश्व मृगौला दिवसको अवसरमा लमहीमा वृहत रक्तदान कार्यक्रम गर्न लागि रोटरी क्लब अफ लमहीका अध्यक्ष बसन्त कुमार भण्डारीले जानकारी दिनुभएको छ। रक्तदान कार्यक्रम लमहीको व्यापारिक बहुद्देशीय भवनको प्राङ्गणमा 25 गते बुधबारको दिन बिहान 8 बजेदेखि 11 बजेसम्म चल्नेछ। कार्यक्रममा 100 युनिट ब्लड संकलन गर्ने लक्ष्य लिएको क्लबका अध्यक्ष भण्डारीले बताउनुभयो। उक्त रक्तदान कार्यक्रममा सबै देउखुरीवासीलाई रक्तदान गरेर सहयोग गर्न अपील समेत गरिएको छ। यस्तै क्लबले विश्व मृगौला दिवसको अवसरमा 26 गते विभिन्न कार्यक्रम एवं र्यालीको आयोजना गरेको छ। राप्ती सोनारी गाउँपालिकाको सामुदायिक वन क्षेत्रमा अझै पनि बाघको खतरा टरेको छैन। शनिबार राप्ती सोनारी गाउँपालिका 5 स्थित सामुदायिक वनमा बाघले बाख्रा मारेपछि फेरि पनि त्रास बढेको छ। केही दिन अघि मान्छे मार्ने बाघलाई बाँके राष्ट्रिय निकुञ्जको पहलमा नियन्त्रणमा लिएपछि त्रास हट्ने विश्वास गरिएको थियो। त्यसयता स्थानीयहरू बाघको आक्रमण नहुने भन्दै सामुदायिक वनमा आउजाउ गर्न थालेका थिए। तर शनिबार वनमा चर्न लगिएको बाख्रा बाघले मारेपछि त्रास फेरि बढेको स्थानीय अगुवा हेमन्त चौधरीले बताउनुभयो। उहाँका अनुसार नरभक्षी बाघ अझै पनि नियन्त्रणमा आएको छैन।
नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोग लागेका अभिनेता पल शाह पूर्ण विक्रम शाहलाई थप 12 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। यसअघि 7 दिन थुनामा राखेर अनुसन्धान गरेको प्रहरीले थप अनुसन्धानका लागि भन्दै समय माग गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काका अनुसार अदालतले शाहलाई थप 12 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। नाबालिग गायिकाले जाहेरी दिएपछि अभिनेता शाहलाई प्रहरीले खोजी गरेको थियो। गत फागुन 15मा शाह तनहुँ प्रहरीमा पुगेका थिए। शाहले 17 वर्षीय गायिकामाथि पटक पटक बलात्कार गरेको पीडित पक्षको आरोप रहेको छ। गायिकाका तर्फबाट परिवारले दिएको उजुरीमा शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप छ। तनहुँ प्रहरीका अनुसार शाहले पोखरा, तनहुँ, चितवन लगायतका स्थानमा बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको छ। गायिकाले करिब 3 महिना यता गीत संगीतमा ध्यान दिन नसकेको र यसबारे बुझ्दा घटनाका बारेमा जानकारी पाएको जाहेरीमा उल्लेख छ। पीडित गायिका र शाहबीच एक गीतको म्युजिक भिडियो सुटिङमा भेट भएको र त्यही बेला उनीहरूले फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए। त्यसपछि उनीहरूको निरन्तर भेटघाट र संवाद हुन थालेको जाहेरीमा उल्लेख गरिएको छ। शाहले देखावटी माया प्रेम गरेको बहाना गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बढाउँदै लगी धेरै नै रेखदेख हेरचाह गरे जस्तो गर्दै आएको उजुरीमा उल्लेख गरिएको छ। यस्तै म्युजिक भिडियो सुटिङ गर्न पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा काम सकेर होटलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख गरिएको छ। राजपुर गाउँपालिकामा पालिका स्तरीय नेपाल विद्यार्थी संघको कमिटी विस्तार गरिएको छ। शनिबार राजपुर गाउँपालिकामा नेवी संघ कमिटीलाई 21 सदस्यीय सहित पूर्णता दिइएको हो। सभापति एकराज यादव, उपसभापति पिन्नु वर्मा र सचिव पवन यादवको नेतृत्वमा रहेको पालिका स्तरीय नेवी संघ कमिटीलाई पूर्णता दिइएको छ, जसको उपसभापतिमा कृष्ण कुमार यादव, सचिवमा राजेश यादव, सहसचिवहरू रोहित यादव र कोमल चौधरी, कोषाध्यक्ष चन्द्रभान यादव निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै सदस्यहरूमा देवबहादुर यादव, राकेश यादव, लीलाराम यादव, शान्ताराम यादव, लक्ष्मी चौधरी, निलु चौधरी, निशु भण्डारी, निरञ्जन यादव, रञ्जित यादव, कर्णबहादुर यादव, आदित्य यादव र विनोद यादव चयन हुनुभएको छ। कार्यक्रममा नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भेषराज पाण्डेले समग्र कांग्रेस पार्टीलाई बलियो रूपमा स्थापित गर्न नेवी संघको अहम भूमिका रहने बताउनु भएको छ। नेवी संघ राजपुर गाउँपालिकाका सभापति एकराज यादवको सभापतित्व तथा नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भेषराज पाण्डेको प्रमुख आतिथ्यता एवं क्षेत्रीय सहसचिव प्रकाश कुमार जेसीको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। दाङ प्रहरीले जुवा खेलिरहेको अवस्थामा 11 जनालाई पक्राउ गरेको छ। अवैध रूपमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा गएको प्रहरी टोलीले उनीहरूलाई शनिबार दिउँसो 4 बजे घोराही महानगरपालिका वडा नम्बर 15 मा रहेको न्युज प्रिया होटल एन्ड लजबाट पक्राउ गरेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा होटल सञ्चालक अर्घाखाँची सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का 52 वर्षीय गोपाल बहादुर कुँवर, रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 का 34 वर्षीय सरोज पुन, रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का 36 वर्षीय घनश्याम वली, घोराही महानगरपालिका वडा नम्बर 5 का 30 वर्षीय कृष्ण बहादुर रावत, वडा नम्बर 13 का 39 वर्षीय मनबहादुर खड्का रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। त्यसैगरी घोराही 16 का 35 वर्षीय रेशम बहादुर कुँवर, वडा नम्बर 13 का 45 वर्षीय खेमराज गिरी, वडा नम्बर 8 का 42 वर्षीय काशीराम भट्टराई, वडा नम्बर 15 का 55 वर्षीय भूपबहादुर केसी, वडा नम्बर 6 का 30 वर्षीय युवराज केसी र प्युठान नगरपालिका वडा नम्बर 5 का 28 वर्षीय जीवन नेपाली रहेको प्रहरीले बताएको छ। उनीहरूको साथबाट प्रहरीले 2,21,300 नगद र जुवा खेल्न प्रयोग भएको 7 गड्डी तास समेत बरामद गरेको छ। दाङको घोराहीमा मृत अवस्थामा फेला परेका एक पुरुषको पहिचान खुलेको छ। गत बुधबार घोराही महानगरपालिका 4 अम्मरे सोतामा मृत भेटिएका पुरुष घोराही 7 राजपुरका 50 वर्षीय भोलाराम चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मृत भेटिएको पुरुषको आफ्ना छोराले शनाखत गरेको प्रहरीले बताएको छ। मृतकको शवलाई पोस्टमार्टम गरी आफन्तीको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा 68 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 3 जनामा कोरोनाको संक्रमण। राजपुर गाउँपालिकामा पालिका स्तरीय नेपाल विद्यार्थी संघको कमिटी विस्तार। अन्तर्राष्ट्रिय विश्व मृगौला दिवसको अवसरमा रोटरी क्लब अफ लमहीले देउखुरी व्यापी रक्तदान कार्यक्रम गर्ने। र दाङमा जुवाको खालबाट नगदसहित 11 जना पक्राउ। आज बेलुकीदेखि लमही घोराही सडक खण्ड दैनिक 9 घण्टा बन्द हुने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।